सप्तऋषि म्युजिक प्राली प्रस्तुत गर्दछ।
के हो?
हाम्रो सम्बन्ध विच्छेद।
किन?
जब पति पत्नी बीचको सम्बन्ध सम्बन्ध नै रहँदैन भने हाम्रो यो सम्बन्धको के अर्थ?
त्यसो भए ती सबै माया मलाई दिनुहोस् न, केवल एक महिनाको लागि।
5 दिन हाँस्ने वर्षामा ओठ हुन्छ, ओठ हुन्छ। हे तर बाँकी 360 दिन चोट हुन्छ। यसै दुखी मान्छेलाई रुवाउनु रुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमीलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमीलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो।
हाँस्न खोज्दा रुवाउनै बलगार्यो, ओ बलगार्यो। हे तर भाग्यले नि मैलाई नै छल गर्यो। यसै दुखी मान्छेलाई रुवाउनु रुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमीलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमीलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो।
जो थियो हिजो हो हिजो, हे तर आज उसले रुवाउँदा जिउ बिजो। यसै दुखी मान्छेलाई रुवाउनु रुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो। साथ नछोड्ने एक मुठी सास भयो हो, सास भयो। हे तर तिमीले छोड्यौ अरू के आस भयो। यसै दुखी मान्छेलाई रुवाउनु रुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट खुवाउनु खुवायो। हाँस्न खोज्दा रुवाउनै बल गर्‍यो, हो मान्छेलाई रुवाउनु रुवायो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने चोट को आउनु को आयो। आकाशका तारा झर्छु भन्थ्यौ, सधैँ तिमलाई खुसी पार्छु भन्थ्यौ, तर जुनीभरलाई पुग्ने